नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचय प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीहरूले मन्त्रद्रष्टा महिलाहरूको परिचय र उनीहरूको कृतित्वको बारेमा चर्चा गर्नेछौँ। साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। वैदिक सूक्तका रचनाकार महिलाहरूमध्ये आजको परिचयमा घोषाको बारेमा भनिनेछ। वैदिक ऋषि दीर्घतमाकी छोरी तथा कक्षीवानकी दिदी घोषाले रचना गरेका वैदिक सूक्तहरू ऋग्वेदको 10औं मण्डलको 39 र 40औं सूक्तमा निबद्ध छन्। त्यसमा उनले लामो समयसम्म आँखा र छालाको रोग लागेर विवाह गर्ने उपयुक्त वर नपाउँदा बुढी कन्या भएर बस्नु परेका आफ्ना वेदनाहरूलाई ती रचनाहरूमा व्यक्त गरेकी छन्। यसमा लामो समयसम्म लोग्नेको चाहना हुँदाहुँदै पनि त्यसको उपयुक्त वातावरण नबनिरहेको परिप्रेक्ष्यमा परिवारका अन्य सदस्यहरूले पनि चिन्ता बेहोर्नु परेको अवस्थाको चित्रण देखिन्छ। एक दिन घरमा पाहुनाहरूको रूपमा आएका अश्विनी कुमारलाई उनले प्रार्थना गर्दै भनिन्, हुनसक्छ मलाई छालाको रोगका साथै आँखाको पनि रोग भएको हुँदा आजसम्म पतिविहीन भएर बस्नु परिरहेको छ। मलाई यस्तो दुर्दशापूर्ण अवस्थाबाट मुक्त पारेर मलाई राम्रो स्याहार सुसार गर्न सक्ने लोग्नेको व्यवस्था गरिदिनुहोस् भन्ने प्रार्थना गर्दै घोषाले अश्विनी कुमारहरूसँग यस्तो भन्दछिन्, हे सबैको उपकार गर्न सक्ने अश्विनी कुमारहरू हो, कुनै बेला लामो उमेर हुँदासम्म विवाह नभएकी एउटी बुढी कन्यालाई तपाईँहरूकै कृपाले वर प्राप्त भयो। अहिले मेरो अवस्था पनि यस्तै रहेको छ। मलाई पनि शारीरिक रोगबाट मुक्त गरेर उपयुक्त वरको लाभ गराइदिनुहोस्। यो ऋग्वेदको घोषाले भनेको सूक्त हो। यसपछि घोषाले रचना गरेका ती वैदिक सूक्तहरूमा अश्विनी कुमारहरूको ठुलो प्रशंसा गरिएको छ, किनभने उनको चाहनालाई अश्विनी कुमारहरूले पुरा गरिदिए। उनले चाहे जस्तो लोग्ने प्राप्त गर्न सफल भइन्। घोषा एउटी प्रतिनिधि पात्र मात्र हुन् वैदिक कालकी। त्यसबेला आम महिलाहरूको वेदनालाई यी छन्दहरूबाट पनि प्रकट गरेकी छन्। वास्तवमा उनीहरूको लोग्ने कस्तो होस् त्यस सम्बन्धमा घोषाकै एउटा रचनामा यसरी प्रकट भएको छ। जसले आफ्नी पत्नी सङ्कटमा परेको बेलामा उसको जीवन रक्षाका लागि तत्पर रहन्छ, जसले यज्ञ कार्य, यहाँ यज्ञ कार्यको अर्थ उत्पादन कार्यको समुदायको अगुवाई गर्नु भन्ने रहन सक्छ, जसले सन्तानलाई आफ्ना पुर्खाहरूको सम्मान गर्न अभिप्रेरित गर्दछ, त्यस्ता पुरुषका पत्नीहरूले अनन्त सौभाग्य प्राप्त गर्दछन्। त्यसकारण सबै स्त्रीहरूले त्यस्तो सौभाग्य प्राप्त गरून्। त्यसकारण सबै स्त्रीहरूले त्यस्तो सौभाग्य प्राप्त गर्न सकुन्। घोषाको परिवारले पनि उनले चाहना गरे जस्तै लोग्ने पाएपछि अश्विनी कुमारहरूलाई एउटा रथ नै उपहार दियो। यो उनीहरूले गरिदिएको कामको शुल्क पनि हुन सक्छ, किनभने उनीहरूकै माध्यमबाट घोषाले लोग्ने प्राप्त गर्न सफल भएकी थिइन्। यो त थियो घोषाको परिचय। अब केही नीतिवचनका विषयमा प्रवेश गरौँ। आजको पहिलो प्रसङ्गमा कस्ता कस्ता मानिसहरूको जीवन सार्थक र सफल हुन्छ भन्ने सम्बन्धमा यो नीतिवचनले भनेको छ। सस्निग्धो कुशलान निवारयति यत्कर्म यन्निर्मलं शास्त्रीयानुविधायिनी समतिमान य सद्भिरभिरर्चते। शास्त्रीर्या नमदं करोति स सुखी यस्तिष्णया मुच्यते। तन्मित्रं यदि कृत्रिमं स पुरुषो यक्षिद्यते नेन्द्रियै। हितोपदेशको दोस्रो अध्यायको 141औं पद्य हो यो। यसको तात्पर्य हो, त्यस्तो मित्र नै असल मित्र हो जसले आफ्ना मित्रहरूलाई दुष्कर्म गर्नबाट रोक्दछ। त्यस्तो कर्म नै असल कर्म हो जसको ख्याति चारैतिर निर्मल रूपमा प्रसारित हुन्छ। त्यस्ती सहधर्मिणी नै असल सहधर्मिणी हुन्छन् जसले पुरुषका असल कर्महरूलाई प्रोत्साहन गर्दछिन्। त्यो मानिस नै मति भएको मानिस हुन सक्छ जसले सज्जन व्यक्तिहरूले पनि जसको प्रशंसा गरिदिउन्। यस्तो सम्पत्ति नै असली सम्पत्ति हो जसले मानिसमा अभिमान प्रकट हुन दिँदैन। त्यस्तो सुख नै असली सुख हो जुन पाएपछि मानिसका अन्य चाहनाहरू स्वतः मेटिएर जान्छन्। त्यस्तो बन्धु नै असली बन्धुहरू हुन् जसमा कुनै प्रकारको देखावटी र बनावटी कुराहरू हुँदैनन्। त्यस्तो मानिस नै असली मानिस हो जसका इन्द्रियहरू कहिले पनि चञ्चल हुँदैनन्। यो त थियो एउटा प्रसङ्ग। अब यसपछि अर्को प्रसङ्ग, केही यस्ता कुराहरू पनि छन् जसलाई मानिसले ठुलो सौभाग्यका साथ मात्र प्राप्त गर्न सक्दछ भन्ने सम्बन्धमा यो नीतिवचनले बताएको छ। सुनु सच्चरित सती प्रियतमा स्वामी प्रसादोन्मुख स्निग्धं मित्रमवञ्चक परिजनो निक्लेश क्लेशं मन आकारो रुचिरस्थिरश्च विभवो विद्यावता तं मुखं तुष्टे विष्टप कष्टहारिणि हरौ सम्प्राप्यते देहिन। भर्तृहरि सुभाषित सङ्ग्रहको 807औं पद्य हो यो। यसको तात्पर्य हो, असल चरित्र भएको सन्तान, अत्यन्त प्रिय लाग्ने सहधर्मिणी र कामको उचित मूल्याङ्कन र प्रशंसा गर्ने आफूभन्दा मालिक माथिका व्यक्तित्वहरू, अत्यन्त स्नेहशील मित्र, कति पनि ठगठाग नगर्ने आफ्ना सहकर्मी या सहायकजनहरू, क्लेशरहित चित्तवृत्ति, शारीरिक सौन्दर्य, सुस्थिर सम्पत्ति, यी सबै कुराहरू मानिसले अत्यन्त परिश्रम र सौभाग्यका द्वारा मात्र प्राप्त गर्न सक्दछन्। यस्तै अर्को प्रसङ्ग, यस प्रकारका विषम र अमर्यादित कामहरू मूर्खहरूले मात्र गर्दछन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। शीते तीते वसन वसनम वासरान्ते निशान्ते क्रीडारम्भं कुवलयदृशां यौवनान्ते विवाहं सेतो बन्धं पयसि चलिते वार्धके तीर्थयात्रां वित्ते तीते वितरणमतिं कर्तुमिच्छन्ति मूढा। नीति प्रदीपको यो 14औं पद्य हो यो। यसको तात्पर्य हो, जाडो याम बितिसकेपछि लुगाफाटा आदिको व्यवस्था गर्न खोज्ने मानिस, बेलुकाको साँझ र बिहानको साँझमा भोजन गर्ने मानिस, यौवन अवस्था व्यतीत भइसकेपछि पनि विवाह गर्न खोज्ने मानिस, वर्षा ऋतु बितिसकेपछि खोला खाल्सीहरूमा पुल पुलेसाहरू बनाउन खोज्ने मानिस, वृद्धावस्था भइसकेपछि नि तीर्थव्रत आदिमा जान खोज्ने मानिस, सम्पत्ति सकिएपछि दान धर्म गर्न खोज्ने मानिस आदि कामहरू मूर्खहरूले मात्र गर्दछन्। यस्तै गरी अर्को प्रसङ्ग, मानिसहरूले सधैँभरि यस्ता विषयवस्तुमा ध्यान दिनै पर्दछ भन्ने सम्बन्धमा यो नीति वचनले बताएको छ। शीलावलम्बन महाअर्नि समिष्ट चिन्ता वित्तानुरूप वसना वर्णाधिकार्यम वाचच्च सुदुर्जन समाज निज प्रशंसा हास्यादि सज्जन वचो हृदय निधेयम। सुभाषित रत्न भण्डागारको 176औं पद्य हो यो। यसको तात्पर्य हो, मानिसले सकभर सधैँभरि शीलकै अथवा असल आचरणकै अवलम्बन गर्नुपर्दछ। यसका साथै आफूसँग आश्रितहरूका विषयमा पनि उनीहरूको मङ्गल कल्याणको विचार सधैँभरि राखिरहनु पर्दछ। आफ्नो आर्थिक औकात अनुसार खानपान र रहनसहनको व्यवस्था गर्नुपर्दछ। दुष्टहरूसँगको सङ्गतबाट भरसक जोगिनु पर्दछ। आफ्नो प्रशंसा आफैले गर्ने कुराबाट पनि जोगिनु पर्दछ एवं अरूको हास्यपात्र बन्ने कुराबाट पनि जोगिनु पर्दछ र अन्त्यमा विज्ञ एवं सज्जन व्यक्तिहरूले के भनिरहेका छन् अथवा आफ्नो विषयमा कसले के भनेको छ भन्ने विषयका कुराहरूमा पनि बराबर ध्यान दिइरहनु पर्दछ। यस्तै गरी अर्को प्रसङ्ग, एउटै कुरालाई पनि विभिन्न ज्ञान भएकाहरूले आफ्नै आफ्नै बुद्धि अनुसार प्रस्तुत गर्दछन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। वैद्या वदन्ति कफपित्त मरुद्विकारान् ज्योतिर्विदो प्रग्रहगतिं परिवर्तयन्ति भूताभिसंग इति भूतविदो वदन्ति प्राचीन कर्म बलवान मुनयो वदन्ति। सुभाषित रत्न भण्डागार 957 पद्य हो यो। यसको तात्पर्य हो, कुनै पनि मानिसलाई रोग व्याधिले समातेको छ भने त्यसलाई वैद्यहरूले कफ पित्त र वायुको विकारले गर्दा यसलाई रोग लागेको हो भनेर भन्दछन् भनेर अर्थ लगाउँछन्। त्यस्तै गरी त्यही मानिसलाई ज्योतिषीहरूले यो अमुक ग्रहको गतिको कारणले गर्दा यस्तो भएको हो भनेर बताउँछन्। त्यस्तै गरी धामी झाँक्रीहरूले फलानु खोलाको राँके भूत लागेर यस्तो भएको हो भनेर अर्थ लगाउँछन् भने ऋषिमुनिहरूले पूर्वजन्मको कर्मले गर्दा यस्तो रोग व्याधि उत्पन्न भएको हो भनेर बताउँछन्। अर्थात् किनभने एउटै समस्यालाई पनि भिन्न भिन्नै बुद्धि भएका मानिसहरूले आफ्नो आफ्नो अर्थ अनुसार अर्थ लगाउनु, आफ्नो ज्ञानलाई ठुलो ठान्नु भन्ने हो भन्ने कुरा यस भनाइबाट पनि बुझिन्छ। यस्तै गरी कतिपय विषयहरू त्यस्ता ठाउँमा मात्र शोभायमान हुन्छन् भन्ने सम्बन्धमा अथवा शोभाको पनि आफ्नो आफ्नो ठाउँ हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। हंसो विभाति नलिनी दलपुञ्ज मध्ये सिंहो विभाति गिरिगौहर कन्दरासु जात्यो विभाति तुरगो रणयुद्ध मध्ये विद्वान विभाति पुरुषेषु विचक्षणेषु। सुभाषित रत्न भण्डागार 963 पद्य हो यो। यसको तात्पर्य हो, राजहाँसहरू कमल ढकमक्क फुलेका तलाउहरूमा शोभायमान हुन्छन्। सिंहहरू ठुला ठुला पहाडका गुफाहरूमा बसेर गर्जिएको शोभा हुन्छ। त्यस्तै गरी असल जातको घोडा पनि युद्ध मैदानमा शोभायमान देखिन्छ भने विद्वान मानिस पनि गम्भीर ज्ञान भएका व्यक्तित्वहरूका बीचमा ज्यादै शोभायमान हुन्छ। यस्तै गरी अर्को प्रसङ्ग, सङ्गत अनुसार नै प्रिय वा अप्रिय कुराहरू हुन्छन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। नीचं समृद्धमपि सेवति नीचैव तम दूरत परिहरन्ति पुनर्महान्त शाखोटकं मधुरपक्व फलैरुपेतं सेवन्ति बायसगणा न तु राजहंसा। सुभाषित रत्न भण्डागार 968औं पद्य हो यो। यसको तात्पर्य हो, अत्यन्त समृद्धशाली भएर पनि हीन मनोवृत्ति अथवा हीन चित्तवृत्ति भएकाहरूले त्यस्ता प्रकारका नीचहरूसँग नै सङ्गत गर्न मन पराउँछन् अथवा उनीहरूको सङ्गत त्यस्तैसँग हुन्छ। त्यस्तै गरी असल मानिसहरू तिनीहरूबाट टाढै रहनु बेस ठान्दछन्। जस्तो कि डुम्रीको बुट्टामा मिठो फल पाक्यो भनेर कागहरू त त्यसमा झुमिन सक्छन्, तर राजहाँसहरू त्यहाँ कहिल्यै पनि जाँदैनन्। यो एउटा उदाहरण हो। यस्तै गरी अब अर्को प्रसङ्ग, यस प्रकारका विषम वस्तुहरूले अधिकांश रूपमा बिगार्ने गर्दछन् है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। दुर्मन्त्रिणं कमुपयन्ति न नीति दोषा सम्पातयन्ति कमुपथ्यभुजं न रोगा कस्त्री न दर्पयति कं न निहन्ति मृत्यु कस्वीकृता न विषया ननुतापयन्ति। षड्रत्न सङ्ग्रहको पाँचौं पद्य हो यो। यसको तात्पर्य हो, गलत किसिमको सल्लाहकार छ भने त्यसले अनेकौं नीति सङ्गत नहुने कुराहरू गराउँछ अथवा उल्टो उल्टो कुराहरूको बाटो देखाउँछ। स्वास्थ्यलाई हानि गर्ने खाद्य पदार्थहरू खानाले कसलाई रोग व्याधि लाग्दैन र, अर्थात् जोसुकैलाई पनि खराब खानाले अथवा खराब आहार विहारले रोग लाग्दछ। स्वतः प्राप्त भएको श्री सम्पत्ति छ भने पनि त्यसमा कसले घमण्ड गर्दैन अथवा मृत्युले कसलाई पो अन्त्य गर्दैन। त्यस्तै गरी आफूलाई मन नपरेका कुराहरू बाध्य भएर गर्नु पर्यो भने कसलाई सन्ताप हुँदैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। यस्तै गरी अर्को प्रसङ्ग, दुःखै दुःख आइपरेपछि पनि आफ्नो धैर्य परित्याग गर्नु हुँदैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। त्याज्यम न धैर्यं विदुरेपि काले धैर्यात् कदाचित् गतिमाप्नुयात् स यथा समुद्रे पिचपोतभङ्गे संयान्त्रिको वाञ्छति तर्तुमेव। पञ्चतन्त्रको पहिलो अध्यायको 216औं पद्य हो यो। यसको तात्पर्य हो, जस्तो सुकै आपद विपद परेको बेलामा पनि, बेला भए तापनि आफ्नो धैर्य परित्याग गर्नु हुँदैन। जसरी समुद्रका बीचमा पुग्दा आफ्नो डुङ्गामा क्षति नै भएछ भने पनि कुशल अथवा डुङ्गा खियाउने व्यक्तिले परिचालकले त्यहाँबाट पार लगाउने उपाय गरिरहेकै हुन्छ। यस्तै गरी अर्को प्रसङ्ग, केही यस्ता कुराहरू हुन्छन् जसको सुरुमा अत्यन्त ठुला देखिन्छन् तर पछि क्षीण हुँदै जान्छन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। आरम्भ गुर्वी क्षयिणी कर्मेण लघ्वी पुरा वृद्धिमती च पश्चात दिनस्य पूर्वार्ध परार्ध भिन्ना छायेव मैत्री खलसज्जनानाम। भर्तृहरि शतक दोस्रो अध्यायको 40औं पद्य हो यो। यसको तात्पर्य हो, सुरुमा एकदमै ठुलो र अग्लो देखिने र क्रमशः क्षीण हुँदै जाने, सानो आकारको बन्दै जाने। सुरुमा सानो आकारको देखिने, पछि पछि क्रमशः बढी बढी हुँदै जाने। बिहान र बेलुकीको छायाको आकृतिले दुष्ट मानिसहरूको मित्रता र सज्जन मानिसहरूको मित्रतासँग तुलना गर्न सकिन्छ। किनभने दुष्टहरूसँगको मित्रता बिहानको छाया जस्तो हुन्छ, अर्थात् सुरुमा अत्यन्त राम्रो, पछि क्षीण हुँदै जान्छ। सज्जनहरूसँगको मैत्री बेलुकी पखको छायाको जस्तो हुन्छ, जुन सानो हुन्छ, पछि क्रमशः बढेर जान्छ। यस्तै गरी अर्को प्रसङ्ग, सुख र दुःखको अनुभूति नितान्त फरक फरक खालका हुन्छन् है भन्ने सम्बन्धमा यो नीतिपदले बताएको छ। सुखम हि दुःखान्यनुभूय शोभते घनान्धकारे शिवदीप दर्शनम सुखाच यो याति नरो दरिद्रता धृत शरीरेण मृत सजीवती। मृच्छकटिकम नाटकको पहिलो अङ्कको 10औं पद्य हो यो। यसको तात्पर्य हो, धेरै दुःखपछिको सुख प्राप्ति गहन अन्धकारमा सानो दियाको प्रकाश जस्तै आनन्ददायक हुन्छ। तर सुख प्राप्तिपछि फेरि दुःख भोग्नु पर्यो भने या दरिद्रता आइलाग्यो भने शरीर धारण गरे तापनि मृत्युको जस्तै जीवन हुन जान्छ। यस्तै गरी अर्को प्रसङ्ग, कुन कुन विषयका कारणले गर्दा मानिसको शीत सौभाग्य विनष्ट हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। स्तब्धस्य नश्यति यशो विषमस्य मैत्री नत्र नष्टक्रियस्य कुलमर्थ परस्य धर्म विद्याफलं व्यसनिनो कृपणस्य सौख्यं राज्यं प्रमत्त सचिवस्य नराधिपस्य। बानर याष्टकमको 5औं पद्य हो यो। यसको तात्पर्य हो, अत्यन्त डरपोक मानिसको नाम र कृति दुवै नष्ट भएर जान्छ, कायर मान्छेको रूपमा दर्ज हुन्छ। त्यस्तै गरी गलत किसिमको आचरण भएका मानिसको मित्रता पनि छिटो छिटो विनष्ट हुन्छ। आचरणदेखि भ्रष्ट भएका मानिसको वंश या कुल नै बदनाम भएर जान्छ। सधैँभरि अनुचित किसिमले धन सम्पत्तिको लालसा भएका मानिसको स्वत्व र मानवता सबै नष्ट भएर जान्छ। खराब आदत भएका मानिसको विद्वत्ता स्वतः नष्ट भएर जान्छ भने कन्जुस टाइपका मानिसको सुख जति सबै विनष्ट भएर जान्छ। त्यस्तै गरी अत्यन्त उन्मत्त र छाडा किसिमका राज्यका कर्मचारीहरू छन् भने पनि सम्पूर्ण राज्य नै नष्ट भएर जान्छ। यस्तै गरी अब अर्को प्रसङ्ग, मानिसले हतार हतारमा कुनै पनि कामको निर्णय लिनु हुँदैन भन्ने सम्बन्धमा र त्यस्ता कामले गर्दा विपत्ति निम्तिन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। सहसा विदधति तन क्रियाम अविवेक परमा पदाम पदम वृणुते हि विमृश्यकारिणं गुणलुब्धा स्वयमेव सम्पद। किरातार्जुनीयमको दोस्रो सर्गको 30औं पद्य हो यो। यसको तात्पर्य हो, हठात या हतार हतारमा कुनै पनि काम सम्पन्न गर्नुको परिणाम प्रत्युत्पादक पनि हुन सक्छ। विचार पुर्याएर गरिएको काम अत्यन्त सफल हुन्छ, त्यसमा सफलता आफै पछि पछि लागेर आउँछ। यस्तै गरी अब अर्को प्रसङ्ग, यदि कसैको पनि धन बल विद्या बुद्धि छ भने त्यसले अरूको सेवा गर्दैन भने त्यो बेकार नै हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। धनेन किम यो न ददाति याचके बलेन किम यञ्च रिपुं न बाधते श्रुतेन किम यन्न च धर्ममाचरेत् किमात्मना यो न जितेन्द्रियो भवेत्। हितोपदेशको दोस्रो अध्यायको 9औं पद्य हो यो। यसको तात्पर्य हो, धन सम्पत्ति भएर पनि के काम जसले अन्य जरुरतमन्दहरूका निम्ति दान अथवा सहयोग गर्दैन भने, बल भएर त्यस्ता मानिसको बलको के काम जसले आफ्ना शत्रुहरूलाई परास्त गर्न सक्दैन भने, विषयगत ज्ञान भएर के काम जसले लोकको मङ्गलकारी मङ्गल कल्याणको काम गर्न सक्दैन भने, त्यस्तै गरी आत्मज्ञान भएर के भयो जसले आफ्ना इन्द्रियहरूलाई वशमा राख्न सक्दैन भने, अर्थात् सद्गुणहरूको यथोचित उपयोग हुनै पर्दछ भन्ने सम्बन्धमा यस पद्यको, यस नीति पद्यको केन्द्रीय भावधारा हो। दर्शक महानुभावहरू, आजको लागि नीतिवचन यहीँसम्म।
निवेदन गरेँ। प्राच्य विद्या विज्ञानको उद्गम स्थल मानिने यस क्षेत्रबाट अरूलाई पनि यही विषयवस्तुहरूको जानकारी गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन आजलाई यति नै। सहकर्मी मित्रका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।